अब मधेसी भन्ने बित्तिकै दाइजो लागिहाल्छ। म त्यही भन्छु, म दाइजो चाहिँ मैले लिएको छैन म्याम, कुटपिट मैले गरेको छैन। त्यो दुईवटा पोइन्टले गर्दा धेरै इस्यु भएको छ नि, मैले त्यस्तो केही गरेको छैन म्याम। उसको मम्मीको आइडीबाट मलाई मेसेज गरेछ, मलाई प्लिज मलाई अझै चान्स दिनु, मैले तँलाई चौथो चान्स म दिन सक्दिनँ, म त फसाउने केटी छ, तैँले मलाई फसाउँछस् आज न भोलि। होइन सरी म फसाउँदिनँ, तपाईँ जोसँग बोल भन्नुहुन्छ म बोल्छु, तपाईँ जसलाई भन्नुहुन्छ नबोल भनेर म बोल्दिनँ, तपाईँको ड्याडी मम्मीलाई म माया गर्छु, म मुख चलाउँदिनँ। अनि के अरे मलाई त्यसले भनेछ तँलाई म चाहिएको भए म पहिला पनि म तँलाई रेप केस हाल्न सक्थेँ अरे कि मलाई होइन। अनि मैले तैँले त, अनि मैले त्यसमा भनेको छु तैँले त मलाई फसाउँछस् भनेर मलाई थाहा थियो, अनि मलाई थाहा थियो तँ एक दिन त मिडियामा आउँछस्, तैँले मलाई डेन्जर फसाउँछस्, तैँले मलाई थाहा थियो। जस्तै तपाईँलाई एउटा कुरा हुनु, म तपाईँ एउटा ब्ल्याङ्क चेक काटेर दिनु होइन, चेक साइन मात्रै गरिदिनु, अझै तपाईँलाई अझै उनीहरूले ट्रस्ट गर्छ कि ए ज्वाइँ राम्रो छ, ज्वाइँको मनमा केही लपनचपन छैन, तपाईँलाई ट्रस्ट गर्छ। अनि ल हुन्छ म काटेर दिन्छु के भएर ब्ल्याङ्क चेकमा भने। अनि मैले मामालाई फोन गरेँ, मामा यसो यसो पापाजीले भन्थ्यो ब्ल्याङ्क चेक दिने काम नगर। मामाले भन्यो ब्ल्याङ्क चेक दिने चाहिँ काम नगर, अह डेन्जर डेन्जर, ब्ल्याङ्क चेक दियो भने फस्छस् त। म जे सजायको लागि पनि रेडी छु, म उसँग म सके छैन भन, ऊ फसाउने खालको केटी छ ऊ। अनिल गिरी इन्सपेक्टर साहब हुनुहुन्छ नि, उसले ड्याडीलाई छ नि दुई थप्पड पिट्नु भयो प्ल्याट प्ल्याट। म त्यो पनि भन्छु, म ड्याडीलाई किन पिट्यो कि, कुन रिजनमा पिट्यो कि म
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी। अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
त्यो।
अनि त्यो बिग इस्यु होइन। अब एउटा माया गरेर बिहा गरेको मान्छे होइन, तपाईँ दाइजोको प्रथा पनि होइन भन्नुहुन्छ, तपाईँले कुटपिट गरेको पनि होइन भन्नुहुन्छ, अनि डिभोर्सै गर्नुपर्ने कारण चाहिँ के त त्यसो भए?
हजुर हजुर हो हो, केटाहरूसँग बोल्ने, रक्सी खाने होइन, मलाई भन्ने त्यो के अरे इन्डिया लग्यो नि गड ट्राफिकिङ केस हालिदिन्छु भनेर मलाई भन्ने। अनि लिगामेन्ट टियर जुन भयो नि, उसको ड्याडीले मङ्गलबारी ठाउँ छ नि पूर्वको, उसको त्यो लेप बुझ्नुहुन्छ, लेप उसको ड्याडीले लगाइदिएको थियो कि म पनि स्वयं गएको थिएँ। लेप लाउँदाखेरि छ नि त्यो फोका फोका हुन्छ नि आउँदो रहेछ क्या, गर्मीले फोका, यस्तो डेन्जर फोका थियो नि, त्यो फोका उसले सायद हालेको छैन, किनकि उसलाई थाहा छ रोहितलाई यो ठाउँ छ भनेर उसले हालेको छैन।
गर्मीले।
तर जिल्ला अदालतमा सायद उसले त्यो पनि फोटो हाले, उसले त्यो फोटो के भनेर थाहा छ, मेरो नन्दले तातो पानी खन्याइदियो भनेर केस हालेछ नन्दलाई पनि। त्यो फोका छ नि, त्यो लेपले गर्दा फोका आएको, तर के भनेछ मेरो नन्दले तातो पानी खन्याइदियो अरे, त्यो पनि भनेर कुरा आइरहेछ।
अनि तपाईँको आमाले कुटपिट गर्नुभयो अरे उहाँलाई होइन, त्यो कुरा पनि आइरहेको छ।
हजुर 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 हजुर, केही पनि छैन म्याम, त्यस्तोहरू केही छैन त्यस्तोहरू।
त्यसो भए तपाईँले तपाईँको बहिनी, ठुलो बहिनीले बोलेको कुराहरू त अहिले आइरहेको छ नि त सोसल साइडमा होइन, मेरो दाइले तँलाई बरु के मार्नलाई रेडी छ, झुन्ड्याउनलाई रेडी छ, तर तँलाई राख्दैन।
हजुर बहिनी, हजुर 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 राख्दैन राख्दैन। त्यो कुरा के हो भन्नाले सानो मसँग उसको जुन केटीसँग उसले बोल्यो नि, उसले चाहिँ सानो दिदी भनेर नम्बर सेभ गरेछ होइन, बहिनीसँग ऊ धेरै क्लोज थियो, जुन सानो दिदी भनेर उसले नम्बर सेभ गरेछ नि, 1 घन्टा 43 मिनट बहिनीसँग कुरा गरेछ, तर बहिनीले चाहिँ बुझेन कि यो सुराखी हो भनेर, यो जुन सानो दिदी भनेछ नि सुराखी भनेर अर्कोको बुझेन। यो पनि फेरि बोल्न फेरि छ नि, बोल्न फेरि यो के लुकाउँदैन कि, यो ए टु जेड के कहानी छ सबै कुरा भनिदिन्छ, यो गल्ती पनि गर्दैन र कोहीसँग डराउँदा पनि डराउँदैन कि। यो हाम्रो जुन अनिसा गुप्ता बहिनी छ नि, जुन अहिले उसले क्रप गरेर रेकर्ड हालेछ नि, यहाँ मसँग स्क्रिनसट छ होइन,
त्यसो भए सत्य बोलेको रहेछ नि त उसले त त्यो दिन होइन।
सत्य नै बोलेको उसले त
त्यसो भए तपाईँ झुन्ड्याउनलाई रेडी हुनुहुन्थ्यो भने।
होइन होइन, त्यो कुरा हल्का एकपल्ट मलाई क्लियरली सुनाइदिन्छ। त्यसमा त्यो के भनेर छ भन्नाले त्यो केटासँग घुम्न त्यो मैले सिसिटिभी भेटेँ नि मैले, अनि त्यो विषयमा उसले होइन भनेको होला के, त्यो दाइले त केटाहरूसँग अब त्यो के अरे सुतेको त्यो भिडियो सिडियो देखिसकेको छ, अब त दाइले त्यो मरे पनि राख्दैन, बरु त्यो मरिदिन्छ कि मारिदिन्छ होइन, तर मरे पनि राख्दैन भनेर उसले होइन त्यो चाहिँ भनेको उसले 1 घन्टा।
अनि उसले त त्यो गाउँमा के भन्छ बाटोमा हिँड्दै गरेको फुटेजलाई ल्याएर चाहिँ अर्को केटासँग यसरी गर्यो भन्ने खालको कुरा गरेको छ नि त।
होइन होइन म्याम, त्यो कुरा गलत हो। त्यो
कसरी त्यो केटासँग गएको भनेर चाहिँ तपाईँ कसरी दाबी गर्नुहुन्छ त?
मैले उसको ट्रेस गरेको थिएँ फोन मैले होइन, अनि ठ्याक्कै मैले सिसिटिभी फुटेज मैले भेटेँ कि मैले 10:33 ऊ रुममा हिँड्न गएको छ ऊ होइन। मैले यसो केटा पत्ता लगाउँदाखेरि त्यो चिनजान क्या त्यो त्यस्तै टाइपको रहेछ क्या, नाम त के खोल्नु अहिले होइन, उसलाई पनि स्वयं होइन चिन्छ कि को हो कस्तो भनेर होइन। अनि उसलाई थाहा थिएन, मैले जुन सिसिटिभी मैले गरेर लिएर आएँ नि, मैले पनि पुलिसमा भनेर निवेदन सिवेदन गरेर मैले सिसिटिभी फुटेज त त्यसरी निकाल्न पाउँदैन, मैले गएर लिएर आएँ, मैले लिएर राखेँ, मैले अदालतमा पेस गरेँ। मैले किन केटीको बदनाम गर्नु, मैले त यत्रो धुमधामले होइन, मलाई यो जुन मेरो 1200 छ नि फेसबुकमा फ्रेन्ड, उसले देखेछ अर्कोले रोहितलाई कहाँ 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 लगेछ, के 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 गरेछ भनेर सबैले देखेछ क्या, मेरो इज्जत त जान्छ मेरो।
मैले लास्टमा पनि मैले कसैलाई, मैले मेरो साथीहरूलाई पनि मैले केही पनि भनेन कि म यस्तो यस्तो हाम्रो भइरहेछ भनेर। त्यो सिसिटिभी मैले अदालतमा पेस गरेँ। उसले एक महिनापछि उसले थाहा पाएछ, उसले होइन थाहा पाएछ, बच्नु त पर्यो। म्याम एउटा म कुरा भन्छु होइन, मेरो पनि म मेरो पहिलाकै म कुरा गर्छु होइन। जस्तै हामीहरूले अब जस्तै अब गर्लफ्रेन्डै अब कतै लाँदाखेरि हामीहरूले गर्लफ्रेन्डलाई त थोरै त्यो होटलको के अरे, जस्तै अब म होटलको कुरा गर्छु, ऊ त आफ्नो के अरे उता केटाको पर्सनल रुममा गएको भने त एउटा मैले कुरा गरेँ कि होटलमा जाँदाखेरि त्यहाँ थोरै त्यहाँ हस्बेन्ड वाइफ त लेख्न मिल्दैन नि त, ब्रदर सिस्टर लेख्छ किन त फ्रेन्ड्स भनेर लेख्छ, अरू त्यति लेख्न सक्दैन नि त। ठ्याक्कै एक महिनापछि उसले थाहा पाएछ त्यो नक्कल कि के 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 निकाल्न, त्यो नक्कल कि के सक्कल भन्छ नि, त्यो निकाल्न जाँदाखेरि उसले देखेछ। मैले स्क्रिनसट पनि त्यो भिडियो त न्यायाधीश सरले त कहिले हेर्नु कहिले नहेर्नु थाहा छैन। अनि मैले त्यो स्क्रिनसट मैले गरेर फोटो मैले प्रिन्ट गरेर मैले हालिदिएको थिएँ, उसले थाहा पाएछ। उसले ऊ त साइको भयो एकछिन त ऊ होइन। अनि ठ्याक्कै रक्षाबन्धनको दिन छ नि, राखीको दिन, मसँग स्क्रिनसट चाहिँ उसले पोस्ट गरेको, दिमाग उसको फेरि आफ्नो दाइको पनि फोटो राख्यो, त्यो पनि केटाको स्वयं फोटो राख्यो, मेरो भाइहरू के अरे मेरो दाइहरू भनेर फोटो हाल्दैछ। अब
उसको माइती पनि त हुन पनि त सक्छ नि त।
होइन, त्यो मेरै चिनेको मान्छे हो, मेरै चिनेको मान्छे कस्तो भनेर मलाई थाहा छ। मैले भने मलाई ऊ जोसुकै होस्, मेरै साथी होस्, मलाई साथीसँग मतलब भएन मलाई होइन, तर किन गयो, के भयो, किन गयो, 10 बजे त्यति मसँग अहिलेसम्म छ नि,
अनि तपाईँले सोध्न सक्नुहुन्थ्यो नि त उहाँलाई, सोध्नु भएन?
हाम्रो कन्ट्याक्टै थिएन
किन कन्ट्याक्ट नगर्नु भएको?
होइन, कन्ट्याक्ट थिएन। मैले यता डिभोर्स केस मैले हालिसके पनि थियो, ऊ पनि यता फ्रिडम भयो, गोदावरी सोदावरी फुलसुल लिएर
बिहे गरेको कति महिनामा तपाईँले डिभोर्स केस हाल्नुभयो?
बिहे गरेको, त्यही बिहे गरेको असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ चैत्रमा सुनहरू लिएर गयो होइन। उसको दिदीले भन्यो कानको इयरिङ्स लिएर आइज, स्क्रिनसटै मैले राखेको छु कि। अनि ठुल्ठुलो थियो नि त कानको इयरिङ्सहरू। अनि उसको पाले चाहिँ त्यो उसको दिदीको त्यो तपाईँको पास्नी हुन्छ नि, के अरे छोरीको पास्नी थियो क्या। अनि पास्नीमा उसले चाहिँ मलाई भन्यो रोहित म मङ्गलसूत्र लाँदैछु भनेर मलाई भन्यो। मैले लग नि ठिकै छ लग भने होइन। अनि अरूमा केही लाँदिनँ भनेको, ल ठिक छ भने होइन। अनि के हो पास्नीमा ठ्याक्कै उसले डब्बाबाट छ नि सुनहरू सबै उसले निकालेर पर्समा राखिसकेको रहेछ होइन। मलाई थाहा छैन, मैले चेक पनि गरेन। ऊ फुपूको बसमा ऊ गयो, उसको दिदीले मलाई फोन गर्यो, मेरो त यसो मेरो उसँग त डिस्कसहरू चलिरहेको थियो, मलाई चाहिँ के मनमा लाग्यो भन्नाले अब केही उता गरिदिन्छ कि भनेर म जान मानेको थिएन कि। त्यही पनि होइन दिदी म एक दिनको लागि आउँछु भनेर म त्यहाँ गएँ, बिर्तामोड गएँ होइन। उसको दिदीको पास्नी एटेन्ड गरेँ। पास्नीमा दिदी र उसको फोटो हेरेँ कि मैले, रानीहरूको फोटो होइन, मैले हेरेँ, मैले अनि केही पनि बोलिनँ कि मैले त्यो बेला। अनि मैले
अनि त्यो त उसको सुन लगाओस् त होइन, उता गएर लगाए पनि यता लगाए पनि लगाउनु त पाए त होइन र, उसैलाई दिए हो नि त सुन होइन र?
त्यो त हो कि, अनि त्यो त हो, हाम्रो पनि त मम्मी ड्याडीले दिनुभएको उसैलाई त हो नि। अनि त्यहाँदेखि मैले भने अर्को अनि त्यो होइन, त्यही पनि एउटा यसमा यहाँ कुरा आयो नि त।
त्यो बिग डिल हो र होइन नि त।
उसले चाहिँ के भनेछ भन्नाले सुनहरू सबै रोहितसँग छ भनेको छ नि त उसले।
अनि तपाईँकै आमाले पनि कुन पार्टीमा लगाएको छ अरे त उसको सुनहरू, त्यो कुरा उसले पनि स्क्रिनसट गरेर राखेको छ भनेको छ, फोटो राखेको छु मैले डेटसहित भनेको छ।
छैन होइन हाम्रो सुन्नु न, हाम्रो मम्मीको छ नि सुन, त्यो उसले डेट सेट राखेको छ नि त, फेरि पुरानो पनि फोटो छ मम्मीको, त्यही सुनको डिजाइन सेम छ, डेट सहित छ, यहाँ मेरोमा पनि छ न छैन। त्यो एउटा मन्त्रीको छोरीको बिहेमा जानुभएको थियो, मम्मीले आफ्नो सुनै युज होइन गरेको, म देखाइदिन्छु म तपाईँलाई म। अनि त्यो भयो। अनि त्यसपछि अनि मैले उसलाई पास्ने, मैले ओए तिमीले भन्यो मङ्गलसूत्र ल्याएर आउँछु, के हो यो रोहित, के अरे तिम्रो ड्याडीले मेरोमा सिउँदुरो हालेको हो कि तिमीले सिउँदुरो हालेको? मैले यस्तो हावा कुरा चाहिँ नगर न, अलि मुख समातेर बोल्न अलि भने, म मेरो सुन र मेरो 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 बुढाले दिएको सुन म होइन, म लाउँछु र मलाई किन अरूको सोधपुछ गर्नु पऱ्यो भनेर। ए ल ठिक छ, ठिक छ, छोडिदिए ल यो कुरा हटा भने होइन। त्यसपछि म नयाँ आएँ, म गएँ होइन। चैती छठ हुन्छ नि, त्यो चैत्रमा पनि एउटा छठ हुन्छ नि, त्यो छठमा विराट चोकमा उसले स्वाट्टै उसले डायमन्ड रिङ सहित जति रिङ थियो नि सहित त्यसले भिडियो बनायो त्यसले छठको होइन। यसो हेरी मलाई चाहिँ भने सब सुन दराजमा छ, मैले दराज पनि खोलेको थिएन, दराज चाबी त्यो बक्स पलङको त्यो लुकाएर उसले त्यो मैले पछि मैले सोधेँ चाबी खोइ दराजको, त्यहाँ कपडाहरू छ, त्यहाँ मेरो त्यो नयाँ नयाँ प्यान्टहरू छ त्यहाँ तल छ, खोइ चाबी। अनि मलाई भने यसो त्यो कपडाको तल छ त्यहाँ गएर हेर्नु, यसो गरेर हेरेको। अनि त्यहाँदेखि अनि चैती छठमा सब सुन सेट लाएर होइन उसले भिडियो बनाएर हालेछ, हाल्यो। मैले त्यसलाई इमिडिएटली मैले मेसेज गरेँ, मैले ओए के हो यसो यसो यो, अनि भन्छ मैले भने सोधेर ल्याउनु पर्ने, कम्तीमा तैँले तँलाई मलाई त भन्नुपर्छ नि। भन्छ म किन सोध्नु, त को हो रे मलाई। ए ल ठिक छ मैले भने। अनि फेरि उसले भने तिमीले मलाई दिएको सुन हो, तिम्रो बाबाले दिएको होइन। मैले भने स्वयं भिडियो मम्मीले सुन झोलाबाट निकालेर हाम्रो फुपूको छोरा चढाएको छ, अनि अहिले मैले तँलाई छ नि एउटा किनेर मैले त्यो भेस्ट पनि मैले दिएको छैन होला, सबै मेरो ड्याडीले गरिदिएको। ड्याडी मम्मीलाई त्यस्तो नभन त, मेरो लागि धेरै कुरा गरिदिनु भएको। मैले भनेँ, मैले होइन म के अरे घर आउँदाखेरि म सबै सुन ल्याइदिन्छु रे। उसले भिडियो हाल्यो, मैले यता स्क्रिन रेकर्ड पनि गरेँ होइन, स्क्रिनसट पनि गरेँ, मलाई थाहा छ यो भिडियो डिलिट हुन्छ, भिडियो डिलिट भयो। दराज खोलेर हेर्छु डब्बा मात्रै सुनै छैन। अनि त्यसपछि अनि उसले अहिले भनेछ नि त सबै सुन्नु रोहितसँग छ भनेर, छैन। चैत्रदेखि मेरो घरै आएको छैन ऊ। चैत्रबाट अनि हाम्रो अस्ट्रेलियाको प्रोसेसहरू अब मम्मी ड्याडीले भन्यो विदेश, मम्मी ड्याडीले भन्यो हेर यसरी हुँदैन होइन। मैले भने पापा मेरो विदेश जाने सोच थियो, म जान्छु म। अनि बिजनेस मलाई मात्रै यो डुबी पनि सकेछ, अनि 53-54 लाख छ नि त, पैसा आफ्नो उठाएर चाहिँ ब्याङ्कमा सेटल गर्दैन, मैले पैसा सबै सकिसक्यो, 4-5 लाख रुपियाँ थियो, यताउता यताउतामा गएर सबै मेरो सकिसक्यो पैसाहरू, ड्रेसअपहरू किन्दा, जुत्ता सुत्ता उसलाई कतिहरू किन्दा, स्यान्डलहरू सबै सकिसक्यो, मसँग पैसा छैन। अनि मैले भने अब एकपल्ट मलाई लास्ट चान्स दिनु, यो चाहिँ एउटा यो चाहिँ सुनिदिनु क्या, यो एउटा लास्ट एउटा यो पोइन्ट ल। अनि त्यहाँदेखि अनि मैले भने पापा अस्ट्रेलिया जान्छु भनेर, मैले भने अर्को के भने हुन्छ पिटी गर्छु रे। अनि मलाई भने के अरे रोहित मलाई ल्यापटप ल्याइदियो। मैले सीतामढी गएर डेल कम्पनीको i3 को लेटेस्ट ल्यापटप मैले 68,000मा मैले लिएर आएँ, नेपाली मैले होइन लिएर आएँ। मैले ल्यापटप मैले लगेर मैले पुऱ्याइदिएँ, मैले पुऱ्याइ पनि दिएँ मैले विराट चोक ल्यापटपमा। उसले अपिनी एप्स कि कुन एप्स हुन्छ नि पिटीको, सब प्र्याक्टिसहरू गऱ्यो उसले गऱ्यो। अनि केएमसीमा सेन्टर पऱ्यो उसको। अनि ठ्याक्कै ऊ नाइटमा डाइरेक्ट केएमसी आयो, नयाँ रोड पनि झरेन ऊ, डाइरेक्ट केएमसी आयो, इक्जाम दियो, इक्जाममा 59 हान्यो, त्यो केएमसीमै बस्यो होइन। त्यो के अरे त्यो सपन मामाको रुममा गएर ऊ बस्यो होइन। मलाई भन्यो तिमी काठमाडौँ आऊ भन्यो, अब एप्लाई सेप्लाई गर्ने भने। मैले भने काठमाडौँ आउनु, तिमी घर जाऊ भने मैले। ऊ घर गयो फेरि, मैले नयाँबाट आउन, होइन म यतैबाट जान्छु भनेर भन्यो कि। अनि त्यो घर गयो, त्यो घर गयो। अनि मलाई भन्यो के अरे रोहित तिमी यहाँ आऊ एप्लाई सेप्लाई गर्ने। अनि अस्ट्रेलियाको उयो टाइट थियो नि त, त्यो 3 इयर्सको के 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 चाहिन्छ नि त, के अरे ट्याक्स क्लियरेन्सहरू के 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 ट्याक्स तिरेको। अनि मैले भने तिम्रो ड्याडीसँग पैसा माग नि त, मेरो ड्याडीले 1 रुपियाँ दिँदैन, मेरो के अरे यत्रो बिएसए गर्दै। मैले मेरो पनि त बिएसए गरेछ नि, मैले भने माग न सापट्टि होइन म तिरौँला, हुँदैन रे विदेश के अरे तिमीले भनिरहेको छौ त्यही भएर होइन, नत्र म जाँदा पनि जाँदिनँ रे भन्यो क्या मलाई। ल ठिक छ म पैसा खर्च गर्छु। फेरि मैले 2 लाख रुपियाँ मैले मेरो एसबिआईमा पैसा थियो, मैले निकालेर मैले एनएससीमा ट्रान्सफर गरेर म बोकेर गएँ, अनि केटिएम कन्सल्टेन्सी छ नि यहाँ तपाईँको ज्यासिन म्यामसँग हाम्रो उयोहरू भयो, कुराहरू भयो, यसो यसो गरेर ल्याऊ, उसो उसो गरेर ल्याऊ भनेर भन्नुभयो क्या मलाई। अनि टाइट थियो। अनि हाम्रो कामै म 21 दिन बसेँ म विराट चोकमा होइन। त्यो बेला जस्तै अब विराट चोकमा उसलाई थियो, त्यहाँ दिनभर सुत्यो, मोबाइल चलाएँ, मैले पनि केही नगर्ने क्या, मैले पनि केही पनि नगर्ने क्या। अनि खालि बोल्ने वाट्सएपमा केटासँग त्यो एउटा केबाट के भने एउटा पाकिस्तानको मुस्लिम थियो क्या, त्यो र यसको कलेज सेम सेम थियो के, उसको चाहिँ भिजा लागिसकेको थियो। अन्तोष के अन्सारी कि के भन्ने समथिङ थियो कि उसँग खालि त्यो बोल्ने के। म खालि विराट चोकमा पनि डिस्कस गर्ने, मैले नबोल भन्ने। अब विराट चोकमा त मैले के भन्ने मिलेन, ल ठिकै छ भनेर मैले फेरि छोडिदिएँ मैले के, मेरै उयो छ भनेर म मनमा नै आफूलाई म धेरै कस्तो भयो भनेर म मनमा नै भन्ने, तर मैले ड्याडी मम्मीलाई मैले भनेकै छैन, मैले केही पनि भनेको छैन। ड्याडी मम्मीले भने ल ठिकै तिमीहरू दुईजना तिमीहरू दुइटा राम्ररी बस होइन, मलाई मतलब छैन, हाम्रो टेन्सन नलि। मम्मीले भने मेरो छोरा पनि लैजा, मलाई मतलब छैन, यति पनि भनेको। त्यहाँदेखि अनि ट्याक्स जुन हुन्छ नि, ट्याक्स जस्तै अब उसको पसलको ट्याक्स, उसको मम्मीको ट्याक्स, उसको ड्याडीको पसलको ट्याक्स त उसको दाइले पनि तिरेको होइन, ल्यान्ड लिजको ट्याक्स मैले तिरेँ, अनि उसको हाउस रेन्टको ट्याक्सहरू मैले तिरेँ।
ठिक छ, त्यो त तपाईँहरूको सहमतिले विदेश जानको लागि तपाईँले गर्नुभयो। अनि तपाईँले त त्यो उता अस्ट्रेलियाको जब भिजा क्यान्सल भयो नि, नजाने भएपछि चाहिँ उहाँलाई टर्चर दिन थाल्नुभयो अरे त।
मैले लगभग 70-80 हजार मैले तिरेँ। हजुर होइन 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 त्यो गलत हो। अनि सुन्नु न, अनि त्यहाँदेखि अनि तपाईँको ठ्याक्कै मैले ट्याक्सहरू सबै तिरेँ, अनि सबै हाम्रो एप्लाई सेप्लाई पनि भइरहेको थियो। अनि मैले भने कलेज फीको लागि पैसा दिनु उसको ड्याडीलाई मैले भनेँ कि मैले। अनि उसको ड्याडीले मलाई भने ल हुन्छ मामासँग माग्नु, उसको अर्कोको मामासँग माग्नु। मैले म अलि नयाँ नयाँ मान्छे छु, मलाई लाज लाग्छ मलाई। अनि कति लाग्छ भने अनि 14 लाख जति लाग्छ अरे कलेज फी, तपाईँहरू 10 लाख मागिदिनु यताबाट, म उताबाट 4 लाख माग्छु भने, किनकि मेरो 1.5-2 लाख त मेरो यता ट्याक्स ट्याक्समा गयो कि मेरो बस्दा यताउता गर्दा गयो, मलाई दिँदैन मलाई घरबाट होइन। अनि उसको राजकुमार फुफाले मलाई 5 लाखको चेक दिनुभयो, उसको सञ्जय रोनियार मामाले झुम्काको मलाई 5 लाख चेक, 10 लाख भयो। 10 लाख फेरि त्यो ड्याडीको नाममा चेक थियो, त्यो चेक साटा नयाँगढ मलाई जानु पर्थ्यो होइन। मेरो कान्छो मामाले नयाँगढमा गडुराबाट 4 लाख रुपियाँ मेरो एनआइसी एकाउन्टमा ट्रान्सफर गर्नुभयो, 14 लाख भयो। नोबिल ब्याङ्कको नबिल विराट चोकको नबिल ब्याङ्कमा म्यानेजरका उहाँ मेरो पनि खाता स्वयं खुलेको थियो। उसको मम्मी स्पोन्सर सबै पैसा त उसको मम्मीको एकाउन्टमा हाल्नुपर्छ नि त, स्पोन्सर भइसकेपछि त त्यो 10 लाख रुपियाँ निकालेँ होइन। त्यो 10 लाखलाई पनि हाम्रो इस्टिमेट चाहिएको थियो, मैले घुमाइदिएँ त्यो 10 लाखलाई पनि मैले, किनकि मैले सोचेको थियो मेरो त मेरो बहिनीलाई पनि काम लाग्छ र म पनि डिपेन्डेन्ट हो नि त, मलाई पनि यो पैसा काम लाग्छ भनेर मैले त्यो 10 लाखलाई पनि मैले 2 दिन मैले मजाले घुमाइदिएँ। मैले त्यसलाई बेला गरिदिएँ कि पैसा यहाँ निकाल्ने त्यहाँ हाल्ने त्यहाँ निकाल्ने त्यहाँ निकाल्ने। त्यहाँदेखि त्यो 10 लाख मैले तिर्दिएँ। मैले उता नयाँबाट मैले 7,49,000 मैले एकपल्टमा मैले हृदय राम रोनियार उसको डेडीको एकाउन्टमा त्यो पैसा हालिदिएँ मैले ग्लोबल आइएमई ब्याङ्कबाट, मसँग उयो भाउचरै छ। अनि त्यो 7,49,000बाट 10 लाख जुन माइनस हुन्छ नि, एकपल्ट 1 लाख हालेछु, एकपल्ट 7,000 हालेछु, फेरि 50,000, यसरी मैले मेरो एनआइसी एप्सबाट उसको ड्याडी र सुनिता देवी रोनियारको नाममा त्यो 10 लाख बुझ्नु न मैले रिटर्न गरेँ। मैले रिटर्न गरेँ रिटर्न उसले पैसा निकालेर नबिल ब्याङ्कमा हाल्यो होइन, स्पोन्सरको एकाउन्टमा हाल्यो। त्यो जुन 4 लाख थियो नि त्यो 4 लाख त मेरो एकाउन्टमा थियो। अनि म फेरि विराट चोक गएँ, अनि उसको ड्याडीले भन्यो, ज्वाइँ साहब तपाईँलाई पैसा अझै चाहियो भने छ नि तपाईँलाई दिन्छ, यहाँ उसको मामाले दिन्छ तपाईँलाई होइन, मामा पैसावाला छ, मैले चाहियो भने म माग्छु फेरि म के भएर। अनि मलाई उसको ड्याडीले भन्यो, ज्वाइँ साहब तपाईँलाई एउटा कुरा हुनु, म तपाईँ एउटा ब्ल्याङ्क चेक काटेर दिनु होइन, चेक साइन मात्रै गरिदिनु, अझै तपाईँलाई अझै उनीहरूले ट्रस्ट गर्छ कि ए ज्वाइँ राम्रो छ, ज्वाइँको मनमा केही लपनचपन छैन, तपाईँलाई ट्रस्ट गर्छ। अनि ल हुन्छ म काटेर दिन्छु, के भएर ब्ल्याङ्क चेकमा भने। अनि मैले मामालाई फोन गरेँ, मामा यसो यसो पापाजीले भन्थ्यो ब्ल्याङ्क चेक दिने काम नगर। मामाले भन्यो ब्ल्याङ्क चेक दिने चाहिँ काम नगर, अह डेन्जर डेन्जर, ब्ल्याङ्क चेक दियो भने फस्छस् त। भरे उसको मामाको मनमा के भयो भने तँलाई 1 करोड पनि हालिदियो भने तैँले तिर्नुपर्छ अहिले त, तँलाई त केस सबै लाग्छ भनेर भन्यो। अनि उसको ड्याडीले त मलाई भन्यो ब्ल्याङ्क चेक होइन। अनि मैले त्यो कुरा त्यसले मैले दिन्छु दिन्छु भन्दा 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 मैले इग्नोर गरिदिएँ कि मैले दिएन, मैले ब्ल्याङ्क चेक चाहिँ मैले दिएन। मैले सोचेँ छ बरु जुन 5-5 लाख दिएको छ नि बरु यसलाई पनि 5 लाख काटेर, अनि मैले सोचेँ कि जब यसको मैले 10 लाख मैले उसकै मम्मीको एकाउन्टमा उसको आफन्तको एकाउन्टमा म किन चेकमा दिनु, मैले यसरी सम्झेँ मैले होइन। अनि ऊ चाहिँ ब्ल्याङ्क चेकको न्युमा चाहिँ मैले त दिएन, मलाई घरबाट गाली गरेर नदे भनेर भने क्या। अनि त्यहाँपछि मैले दिएन। अनि त्यसपछि जुन त्यो 4 लाख नि 4 लाख, त्यो 4 लाख पनि मैले घुमाइदिएँ क्या, स्टेटमेन्ट देखोस् भनेर। 25,000 25,000 विराट चोकै त्यो एटिएममा 25,000 25,000 निकालेर मैले त्यो सब पैसा पनि मैले उसको ड्याडीलाई दिइदिएको। मैले उसको ड्याडीले अनि फेरि त्यो 4 लाख पनि नबिल एकाउन्टमा हाल्नुभयो होइन, हाल्नुभयो। अनि हालेर म नयाँड गएँ, नयाँडबाट अनि मैले भनेँ मम्मी यसो यसो कुरा छ। अनि ड्याडी मम्मीले भन्यो यो हाम्रो बुहारी काम गर्न सक्दैन होइन, यसलाई सिप सिकाइदिए केही। अनि मैले सोनी दिदी हुन्छ, सोनी दाल दिदी, मैले दिदी यसो यसो भने भाइ तिम्रो वाइफलाई केमा इन्ट्रेस्ट छ, मैले मेकअप सेकअपमा अलिक त्यसलाई चासो छ, अनि नेल एक्सटेन्सनको अहिले काम धेरै छ अस्ट्रेलियामा होइन, त्यो गर्न लाऊ। मैले ठिक छ मम्मी यसो त जान, तर जे जे गर्नुमा चाहिँ गर भने क्या ड्याडीले, जा मलाई नसोध भने। अनि ऊ विराट चोकमै थियो क्या। अनि भन्यो तिमीहरू बुढाबुढी सँगै बस न रुममा भन्यो, म रोहितसँग बस्दिनँ अरे, म एक्लै बस्छु अरे होस्टेलमा भन्यो। मैले ट्राभल पिपल बोर्ड पछाडि मैले होस्टेल राखिदिएँ उसलाई मैले होइन, राखिदिएँ। अनि त्यसपछि अनि के अरे होस्टेल ऊ बस्यो होइन, राति राति कलै नगर्ने के होस्टेलमा, कलै नगर्ने राति राति। 8 जो मान्छे 11-12 वर्षमा बोल्ने यहाँ काठमाडौँ बस्दा झन् उयो भयो के, झन् हाम्रो उयो हुँदै हुँदै गयो। स्ट्याटस ल्वात्तै के के लेख्दै राख्ने, तेरो के अरे मदर्स डेमा पनि गु खाने जसले कु काट्छ के अरे गु खाने महिलाहरूलाई पनि त्यो मम्मीलाई डेडिकेट गरेको थियो कि ह्याप्पी मदर्स डे रे। अनि रोहित गुप्ता तेरो बाउ कुकुर सुकुर के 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 भनेर त्यसले पनि त्यो सबै हालेको थियो कि टिकटकमा। त्यस्तै त्यस्तै विषयमा छ नि डिस्कस परिरहने क्या हाम्रो मेन सोसियल मिडियाकै
त्यस्तो हुँदा हुँदै पनि किन तपाईँहरू अगाडि बढ्नु भयो त? त्यति बेर एउटा समाज राखेर अथवा परिवार राखेर त्यो गर्न सक्नुहुन्थ्यो नि त।
म राखेको।
तपाईँले जब विदेशको भिजा चाहिँ क्यान्सल हुन थाल्यो अथवा उसको भिजा लागेन, त्यो पछाडि चाहिँ तपाईँले उसलाई टर्चर दिन थाल्यो हो?
हजुर हजुर त्यो म कुरा म हजुर हजुर होइन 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 त्यो कुरा गलत हो त्यो कुरा। अनि त्यसपछि अनि मैले 3 महिना उयो गरेँ, मैले पार्लर पनि मैले सिकाइदिएँ, मैले 1,10,000 समथिङमा न्यु रोडमा मैले सबै सामानहरू पनि सबै मैले किनेर सब त्यसले जे जे भने मैले सबै ड्रेसहरू पनि एकपल्टमा 20,000 18,000को मैले लुगाहरू किनेर, मैले अहिलेसम्म 10,000को मैले लुगाहरू किनेको छैन मैले एकपल्टमा। उसलाई के सिभिल मल रे के के मल रे मैले आफै नामहरू मैले
त्यो त आफ्नो श्रीमती हो, तपाईँले आफ्नो इच्छाले गर्नुभयो, यो त नर्मल थिङ हो क्या।
त्यो त मैले धेरै मैले गर्दै।
अब यो सबै यति यति हुँदा हुँदै होइन,
अनि म्याम अनि त्यसपछि अनि के अरे मैले उसलाई भने के अरे मैले उसलाई काठमाडौँ पनि भने जब त विदेश गयो भने होइन त्यो सुनहरू त्यो किन राख्नु त्यहाँ मेरो घरमा लगेर राख। मैले यो पनि कुरा मैले उसलाई भनेको छु, मैले होइन म विदेश जानुभन्दा अगाडि गोल्डहरू म मम्मीजीको जिम्मा लगाइदिन्छु भनेर भने। ल ठिक छ ओके छ भने केटिएमबाट एप्लाई गरेँ होइन, एप्लाई गरेँ, जिटी रिजेक्ट भयो एकपल्ट। अनि ऊ टेन्सनमा भयो होइन, मैले भने ल ठिकै छ छोडिदेऊ न भइहाल्छ नि होइन भनेर भने कि मैले फेरि रिएप्लाई हान्यो होइन, रेपलाई हान्दाखेरि अनि उयो भयो कि होल्डै भयो कि होइन, होल्डै होइन भयो। अनि होइन त्यसपछि अनि फेरि तपाईँको के भयो भन्नाले अनि ऊ भन्छ ए म के अरे क्यानाडा गर्छु भनेर भने क्या। मैले ल ठिकै छ क्यानाडा गएर आशिष रायमाझी दाई रिभोल्युसन कन्सल्टेन्सी मेरो आफ्नै गाउँको दाई हो, त्यहाँ झन् राम्रो हुन्छ नि अझै। अनि फेरि डकुमेन्टहरू मेरो म त्यहाँ आशिष दाईले गरेँ, आशिष दाई अनि भन्दा स्योर भिजा टेन्सन नल्याऊ अनि गरेँ होइन। ठ्याक्कै त्यो क्यानाडाको लागि पनि प्रोसेस यता उता अस्ट्रेलिया पनि छ यता क्यानाडा पनि छ। मैले खेल्न जति पैसा सकिन्छ म तिरौँला मैले भनेँ क्या मैले होइन। अनि त्यहाँदेखि अनि ठ्याक्कै उसकै जुन भाइ छ नि उसकै ड्याडी भेट्नुभयो फेरि काठमाडौँमा होइन, भेट्यो। ऊ ठ्याक्कै उसको रुममा गएको थियो, त्यो खाना के समथिङ मासु के खाना गएको थियो, ऊ भाइले बोलाएको थियो, रुममा गयो। ऊ के भन्छ थाहा छ, तपाईँहरूलाई लाज लाग्दैन, तपाईँहरूलाई बुहारीको कमाइ खाना थुक्क अरे के होइन। अनि अङ्कलले भन्यो अहिलेसम्म सबै रोहितको ड्याडीले पैसा तिरिरहेको छ, यो केटी किन यस्तो बोलिरहेछ भनेर अङ्कललाई शङ्का लाग्यो क्या। अङ्कलले इमिडिएटली ड्याडीलाई फोन गर्नुभयो होइन, ड्याडीलाई फोन गर्नुभयो। अनि होइन ड्याडीलाई अनि फोन गरेर के हो तपाईँ बोले यसो भन्छ, ड्याडीले मलाई फोन गर्यो, ए त घर आइज, विदेश सिदेश जान्छ नि त सरलको घर आइज त, म यत्रो पैसा खर्च गरिरहेको छु अनि तिमीहरू अनि यसो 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 कुराहरू बोल्यो तिमीहरू घर आइज, यो बिजनेस स्टार्ट गर। मैले ठिक छ हुन्छ भने। अनि होइन त्यहाँदेखि अनि उसले छ नि उसले न उसले क्यानाडा पनि एप्लाई गर्यो न उसले अस्ट्रेलिया, जति त्यो डकुमेन्ट छ नि सबै छोडेर ऊ पनि लुत्तै चल्दैछ ल, विराट चोक चल्दैछ, केही पनि भनेन, केही पनि मैले के भएन हुँदैछ हुँदैछ भने चल्दैछ। ट्याक्कै अनि मेसेजमा हाम्रो राम्ररी नै कन्भर्सेसन भइरहेको थियो क्या। अनि ठ्याक्कै अब उसको अब स्टार्टिङ प्लानिङ ठ्याक्कै पिनसिन हानिदिने। अनि जुन अहिले तपाईँले त्यो पङ्कज चौधरी नेहा चौधरी भन्छ नि, हो त्यो रिसेन्टलीको कुरा हो। अनि के अरे मलाई त्यसले भनेछ तँलाई म चाहिएको भए म पहिला पनि म तँलाई रेप केस हाल्न सक्थेँ अरे कि मलाई होइन। अनि मैले तैँले त अनि मैले त्यसो भनेको छु तैँले त मलाई फसाउँछस् भनेर मलाई थाहा थियो, अनि मलाई थाहा थियो तँ एक दिन त मिडियामा आउँछस्, तैँले मलाई डेन्जर फसाउँछस्, तैँले मलाई थाहा थियो। उसको एक्सहरूले पनि मैले भेटेको थिएँ कि मैले भन्छ रोहित तिम्रो र मेरो केस छ नि सेम हो, तिमीले बे गरे मैले गरिनँ, जसरी तिमी त्यो केटीलाई तिमी आफ्नो मम्मी ड्याडीसँग तिमी हात, मैले ड्याडीलाई एकपल्ट मैले हात पनि लगाएको थिएँ कि मैले ड्याडीसँग मैले पैसा मागेँ, मलाई पैसा फालेर दियो कि मलाई अर्कोले उचालिदियो, हेर तिम्रो बाउले पनि तिमीलाई इज्जत दिँदैन भनेर भने। मैले ड्याडीलाई मैले उसको लैलैमा ड्याडीको पनि ड्याडीले त्यो इन्टरभ्यूमा त बोल्नु भएको छैन, कहाँ बोल्नु ड्याडीले होइन। अनि मैले ड्याडीलाई मैले यस्तो भनेर मैले आज मेरो 24 वर्ष भइरहेको छ होइन, मैले ड्याडीलाई मैले केही पनि भनेको थिएन, मैले रफै वर्ड बोलेर उसको लैलैमा मैले यस्तो म गर्न पनि ड्याडीलाई म गएको थिएँ क्या। अनि पछि पनि रियलाइज भयो मैले पापा सरी यताउता पनि मैले भनेँ मसँग गल्ती भयो भनेर। अनि ठ्याक्कै ऊ विराट चोकै बस्ने, नयाँ नआउने होइन,
अन्त ऊ त बारम्बार घर जोगाउनको लागि आउँदाखेरि पनि होइन, उसको परिवारले लिएर आउँदाखेरि पनि तपाईँहरूले नै उसलाई राख्न नचाहने होइन, पठाइदिने त्यस्तो गर्नुहुन्थ्यो अरे त।
होइन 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 उसको प्लानिङ थियो घरमा आएर ड्याडीलाई रेप केस हाल्ने, हेरेसमेन्ट केस हाल्ने लगाउँछ म्याम, किनकि हाम्रो न्यायपालिकामा ऊ बेदर्ता बनाउने भनेर आएको थियो होइन।
कसरी लगाउँछ हौ?
यो सीसीटीभी फुटेजहरू मैले भने म केटीलाई राख्दिनँ, म डिभोर्सको प्रक्रियामा अगाडि बढिसकेको थिएँ। जुन त्यो विराट चोक बसेर मैले पङ्कज चौधरी भनेको छु नि, मैले के हो भन्नाले मलाई उसले धम्की दियो होइन, तेरो रेकर्ड छ नि, मलाई सिधै भने तेरो रेकर्ड छ नि, मैले स्क्रिनसट मैले बिहेभन्दा अगाडिदेखिबाट छ अरे। मैले भने तेरो मनमा कल छपट थियो, मेरो मनमा थिएन, म फ्रेङ्क छु। मैले पनि भने तेरो पनि बोयफ्रेन्डको फोटोहरू छ नि, मैले पनि च्याट राखेको भए तँलाई नि अहिले बोक्नु टोक्नु मैले बनाइन्थेँ। मैले पनि भनेको छु कि मेरो सब काटिदिएको छ। सपन मामाको रुममा यहाँ खरे छ नि, पेप्सीकोला साइड खरे, अस्ति प्लेन एक्सिडेन्ट भएन त्यसको पछाडि मलाई त्यहाँनिर यो लास्ट टाइम हाम्रो त्यहीँ भेटघाट भएको, मलाई बोलायो रोहित तिमी सपन मामाको रुममा आऊ। म गएँ, मेरो मोबाइल यो फेसबुकको च्याट त उसले डिलिट गरिसकेको थियो उसले होइन, त्यसमा उसको मेरो उसले यो पनि भनेको थियो कि मेरो मम्मीको बोयफ्रेन्ड थियो अरे रोहित, के अरे मेरो ड्याडीले पनि डिभोर्स गर्न लागेको थियो अरे मम्मीसँग, यान त्यानहरू सबै त्यसमा थियो कि। अनि उसको दुई तिनवटा बिहेपछिको पनि मैले त्यो फोटोहरू मैले देखेको थिएँ कि त्यो पनि मैले इग्नोर गरिदिएँ। मैले जुन पास्टको फोटोहरू मलाई भन्थ्यो तिमी 4 नम्बरको बोयफ्रेन्ड भन्थ्यो, मैले यसो क्यालकुलेसन गरेको 7-8 नम्बरको म परेछु क्या। त्यो भनेर त्यो पास्टतिर मलाई मतलै भएन क्या।
अनि त्यो भने त त्यो पासतिर जाने होइन नि त।
अनि त्यो भयो क्या। अनि त्यसपछि अनि त्यो च्याट त पहिला डिलिट गरिदियो। वाट्सएप इन्स्टामा जुन त्यो गाली दिएको जस्तै पोइन्ट हुन्छ नि त, अब ओए साला खाते रोहित भन्ने पोइन्ट हुन्छ, मैले पनि यताबाट रिप्लाई त गर्नु पऱ्यो म्याम। मैले एक्कासी मैले तपाईँलाई गाली गर्न मिल्छ म्याम? मिल्दैन नि त मैले, किनकि तपाईँले त मलाई केही भन्नुपर्छ नि त, मलाई गाली दिन अथवा केही गर्नुपर्छ नि त।
म र उहाँमा फरक हुन्छ त, उहाँ भने त श्रीमती हो, हकैले पनि छोरा मान्छेले अलिकति डोमिनेट गरेर बोल्ने पनि हुनसक्छ, त्यो हुन्छ नि त।
हजुर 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 त्यो हो के। अनि तपाईँले त मैले एक्कासी मैले गाली दिन मिल्दैन कि श्रीमती उसले मलाई के भन्यो भने त मैले त मेरो त उयो छ नि त मेरो। अनि त्यहाँदेखि अनि ठ्याक्कै उसले सपन मामाको रुममा छ नि इन्स्टाको च्याट डिलिट गरिदियो। इन्स्टाको फेरि सुरुदेखि लास्टसम्म कन्भर्सेसन थियो सबै त्यसमा, वाट्सएपको च्याट डिलिट गरिदियो। अनि जुन त्यो मैले ड्रिङ्क्सिङ गरेँ के अरे उसले ड्रिङ्क्सिङ गरेको मैले यसै मैले भिडियो सिडियो मैले बनाइदिएको थिएँ कि मैले खान्थ्यो, मागेर खान्थ्यो, मैले नदिँदा पनि त्यो रिसाउने, ऊ रिसाउँदा फेरि मलाई उयो नहुने क्या, फेरि मलाई नहुने, अब खाने नखाने के के नगर्ने होइन। अनि त्यहाँदेखि अनि के अरे ठ्याक्कै भिडियो कल गर्दाखेरि मैले अलिअलि उसको स्क्रिनसटहरू जस्तै त्यो ड्रिङ्क गर्दाखेरिको त्यो उयोहरू पनि मैले राखेको थिएँ कि सबै डिलिट भयो, अलिअलि मैले मेन थियो कि मसँग अलिअलि त्यो सबै पनि उसले डिलिट नै गरिदियो। मैले डिलिट गरेँ, मैले बुझेँ ट्र्यापमा पारेँ यसले मलाई। त्यहाँदेखि म भनेँ म तँसँग बस्न सक्दिनँ भनेर म बाइक लिएर फर्पिङको बाटो म घर गएँ। उसले मलाई धेरै फकायो, सरी रोहित, उसको मम्मीको आइडी मैले ब्लक हानिदिएँ उसलाई, मैले तँलाई मसँग बस्नै छैन, मलाई जेल हाल्छ भने नियममा मलाई हालिदिए, म बस्दै बस्दिनँ म तँसँग, त फसाउने केटी छस् भनेर मसँग स्क्रिनसटहरू पनि छ त्यहाँ, उसको मम्मीको आइडीबाट मलाई मेसेज गरेछ, मलाई प्लिज मलाई अझै चान्स दिनु, मैले तँलाई चौथो चान्स म दिन सक्दिनँ, म त फसाउने केटी छस्, तैँले मलाई फसाउँछस् आज न भोलि। होइन सरी म फसाउँदिनँ, तपाईँ जोसँग बोल भन्नुहुन्छ म बोल्छु, तपाईँ जसलाई भन्नुहुन्छ नबोल भनेर म बोल्दिनँ, तपाईँको ड्याडी मम्मीलाई म माया गर्छु, म मुख चलाउँदिनँ, म रेकर्ड सेकर्ड गर्दिनँ यहाँ त्यहाँ भनेर सबै उसले भने, त्यो पनि म राख्दिनँ म। त्यसपछि फेरि उसले मलाई फकायो, अब फेरि पिन हान्ने क्या, फकाएर पिन हान्ने। मैले भने हेर तिमी भनेको नि कस्तो भन्दा तिमी भनेको नेहा चौधरीको बहिनी जस्तै लाग्यो होइन, अनि म भनेको पङ्कज चौधरीको भाइ जस्तो लाग्यो, तिमी पनि पहिला भाइरल गर्ल थियो, तिमीले मलाई लास्टमा पनि तिमीले मलाई भाइरल बनाउँछौ भनेर मैले त्यहाँ स्वयं त्यहाँ रेकर्ड पनि छ, उसले हालेको छ रेकर्ड गरेर, त्यो पनि मैले भनेको छु, मैले त फसाउने खालको केटी छस् भनेर मैले पहिलेदेखि। अनि उसले यो पनि भनेको छ, मैले तिमीलाई फसाउन चाहेको भए म तिमीलाई रेप केस पनि म हालिदिन्थेँ। उसले रेप केस पनि उसले दर्ता गरेको थियो उसले, तर लिएन उसले। अनि न्यायपालिकाको मिटिङमा सब 100 जना जति थियो होइन, अनि जुन यो प्रेग्नेन्सी टेस्ट भन्नुभयो नि, हाम्रो के अरे मेरो वार्ड त होइन होइन, तपाईँको त्यो शेख मेहबुब अङ्कल हुनुहुन्छ नि 11 नम्बर वार्ड जस्तै, उसलाई पनि फसाइरहेको छ यहाँनिर।
हो।
त्यस्तो केही प्रेग्नेन्सी टेस्टै भएको छैन। मैले बेदर्ता सुन्नु न, होइन होइन म्याम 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 त्यस्तो केही पनि भएको छैन, सुन्नु
अनि तपाईँले त जबरजस्ती यो गर भनेर गर्नुभयो, उसको पिरियड हुँदा पनि अझ ल खोलेर हेर्नुपर्छ भनेर हेर्नु भयो अरे त तपाईँले खोलेर। त्यहाँको अरू महिलाहरूले तपाईँलाई गाली पनि गरेको छ अरे त।
छैन छैन म्याम, कसैले केही पनि भएको छैन। मलाई भने बेदर्ता बनाउनु भनेर, मैले बेदर्ता बनाएन, मैले 1 2 3 बनाएन
किन बनाउनु भएन? अर्काको छोरी बिहे गरेपछि बेदर्ता गराउनु पर्दैन?
होइन, मलाई छोड्नु थियो क्या। मैले भने मलाई राख्नै छैन, म जे सजायको लागि पनि रेडी छु, म उसँग म सकेको छैन भन्न, ऊ फसाउने खालको केटी छ ऊ, मलाई जहिले के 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 भन्छ, म गाली दिन्छु, ऊ खालि रेकर्ड होइन गर्छ, मलाई खालि धम्की दिन्छ, म सक्दिनँ। उसको पनि बयान सुने, यसको पनि बयान सुने, मैले भने केटाहरूसँग बोल्छ यहाँ त्यहाँ। अनि उहाँको लेडिजहरूले पनि उसको गली सुनेर के भने थाहा छ, त्यो जुन त्यो चप्पलले किन हानेर सोधेँ नि, उसले त्यत्रो मिडिया गएर के थाहा छ, रोहितले मेरो लुगा यस्तरी खोलिदियो अरे, त्यस्तो कुरा भन्ने हो। त्यही भएर उहाँको मान्छेहरू तातेको हो कि। अनि के भने अर्को कुरा, रोहितको ड्याडीले खुकुरी लिएर काट्न आयो अरे, ड्याडीलाई थाहा छ ड्याडी सत्येन्द्र गुप्ता साइला कस्तो छ भने नयाँ रोडमा थाहा छ ड्याडीलाई त, त्यो पनि मान्छेलाई रिस उठ्यो। अनि अझै के अरे ग्यासको पाइप, त्यो पनि रिस उठ्यो, नन्दहरूले तातो पानी छ्याप्दियो भनेर त्यो फोका फोका त्यो लेपो, त्यही भएर त्यो बाहिरको अन्त ड्रिङ्क स्रिङ्क खाएको त्यो सबै त्यो पब्लिक भयो नि त, त्यो वहीँनिर सब महिलाहरूलाई गाली दियो। अनि मलाई भन्यो बेदर्ता बनाउनु भनेर, मलाई उहाँको उपमेयर सहित भन्यो बेदर्ता बना। म त्यही भनेको छु म्याम, वार्ड अध्यक्षको फोटो छ नि यो किन हालेको यो, किनकि सबै छ नि उसकै सपोर्टमा थियो वहाँनिर पनि, बेदर्ता बनाउनलाई सबैले फोर्स गरे मलाई, मैले 1 2 3 बनाउँदिनँ, मलाई जेल हालिदिनु मैले भने, म सक्दिनँ तर म बेदर्ता बनाउन भने। मलाई उपमेयर मलाई लागेको थिएन, मलाई म पुरै उयो
किन माया लाग्दैन तपाईँलाई उहाँलाई? किन माया लाग्दैन? के को लागि बिहा गर्नुभएको थियो त त्यसो? डिभोर्स गर्नको लागि अथवा उसलाई छोड्नको लागि, उसको शरीरसँग खेल्नको लागि बिहा गरे हो र?
मैले होइन होइन मैले त मेरो फ्युचर म उसँग गरेर मैले गरेँ, तर ऊ फ्युचरको होइन रहेछ क्या। उसलाई चाहिने अनाथ आश्रमको केटा, एउटै छोरा, वाइल धनी होस्, दिनभर मलाई रक्सी खुवाओस्, 365 डेज घुमाओस्, म त्यस्तोमा परिनँ। के अरे
किन उसले त्यस्तो भनेको थियो र तपाईँलाई?
त्यसै उसको सोच के, उसको रक्सी सक्सी मसँग धेरैपल्टमा आयो कि उसले, म खाँदा पनि खुवाउँदिनँ, म खुवाउँदा पनि खुवाउँदिनँ, तर मसँग बाहिर बसेको बेला चाहिँ ऊ खान्थ्यो। उसको रुममेट पनि एउटा जुन थियो नि चाबेलको दमौको केटी नै पढेको थियो, पार्टनरै भएको थियो, मैले पछि थाहा पाएँ कि मैले त्यो भयो, मसँग हुँदैन त्योसँग। जस्तै अब के अरे त्यहीसँग छ नि कञ्चन रोनियासँग, जस्तै के अरे घरमा कामसँग केही पनि नगर्नुपर्ने, दिनभर लाइनमा केटाहरूसँग पनि उसलाई सबै फ्रीहरू बोल्न दिनुपर्ने होइन। केही कुरा पनि मेरो मम्मी ड्याडीको बारेमा राख्यो भने हाहा रियाक्ट आओस् भनेर मात्र रमाइलोको लागि रोहित सिरियस नलग्छ। मैले नि तिमीले पो हाहाको लागि राख्छौ, मान्छेले त नेगेटिभ लिन्छ, तिम्रो घरमा केही भएको छैन, सोसियल मिडिया थाहा पाइसकेको छ, 1 लाख 2 लाख मान्छेले हेरिसकेको छ टिकटकमा के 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 भनेर, त्यस्तै त्यस्तै भएर। अनि एउटा टिकटक अझै अझै बनाएको छ, आन्टीहरू चाहिँ नाइटो देखाएर चाहिँ हाल्नु हुने रे, हामीले चाहिँ यस्तो कटु देखाएर चाहिँ हाल्नु, त्यसो त्यसो। अनि किन त्यसो त्यसो हाल्नु के, त्यसै चाहिँ कुराले धेरै कुराहरू छ कि म्याम, धेरै एउटा मेरो हो त्यस्तै हजुर मेरो बेइज्जत धेरै भयो क्या।
जसले गर्दा तपाईँ बस्न नसक्ने हुनुभयो तपाईँको हिसाबले हेर्दा। अब यो हो भनेदेखि थपक्क तपाईँहरू डिभोर्स गरेर आफ्नो राम्रैसँगले डिभोर्स गरेर अथवा सल्लाहसँगले दुईजना बसेर परिवार परिवार बिचमा भएको कुरा परिवार परिवार बिचमै सल्टाउँदा हुन्थ्यो नि त।
हजुर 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 हजुर
यो मिडियासम्म चाहिँ कसरी आइपुग्यो त त्यो?
म्याम यो मिडियासम्म चाहिँ के आयो भन्दा जस्तै अब त्यो ड्याडीलाई तपाईँ भन्नु रेप केस भन्नुभयो नि, अदालतबाट त खाना लाउन पेपर आउँछ नि त होइन, त्यो लिएर आएको थियो। ड्याडी ठ्याक्कै बाहिर बसेन, ड्याडीलाई थाहा छ। हामीले नेपालीको कुरा भन्यौँ, मैले नेपालीका मैले भनिराख्दिनँ भनेर त्यो केटी भिडियो गरिरहेछ होइन सबुतको लागि, उसलाई पनि थाहा छ रोहितले राख्दैन, मलाई उसलाई पनि थाहा छ, म पनि मिडियामा जान्छु, रेकर्ड उसकै आफन्तले गरिरहेछ, ऊ आफै चिच्याइरहेछ, कसैले केही भनेको छैन उसलाई, मेरो इज्जतसँग कुरा केही भएको छैन, मेरो इज्जतसँग खेल्यो यो गर्थ्यो, आफै ऊ चिच्याइरहेछ रोइरहेछ, भिडियो कलले गरेछ होइन। मेहबुब अङ्कल, त्यो मेहबुब अङ्कलको फोटो हाल्दैछ त्यहाँनिर, मेरो पेन्टी समेत खोलेर त्यस्तो कुरा केही भएकै छैन। मेहबुब अङ्कल पनि प्रेस मिटमा आउनु भएको छैन, हामीले त्यस्तो काम भएकै छैन भनेर त्यो प्रुफ भइसक्यो, त्यो भएकै छैन त्यो कामहरू। ऊ आफैले त्यो मेहबुब अङ्कललाई पनि होइन बदनाम गर्न खोजिरहनु भएको छ।
तपाईँहरूको गल्ती थिएन भने तपाईँहरू घरै छोडेर भाग्नुपर्ने चाहिँ के छ?
हजुर म्याम यो पोइन्ट हजुर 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 उहाँको बानी चाहिँ फसाउने, हामीहरूलाई डर लाग्ने, किनकि केटीले नेपालको कानुनमा भन्छ नि केटीले छोए पनि छ नि दाग लाग्ने रहेछ केटाहरूलाई।
उहाँहरू घरमा जाँदा तपाईँहरू घरै ताला लगाएर हिँड्नुहुन्छ अरे त। त्यो भन्दैमा नि परिवारै घरै छोडेर हिँड्छ त।
म्याम एउटा कुरा के हो सुन्नु, मेन कुरा म एउटा छोरा होइन, ड्याडी मम्मीले मलाई यो केटीले फसाउँछ भनेर छोरालाई ड्याडी मलाई धेरै डर लाग्ने, मम्मीले मलाई घरमा नराख्ने, ऊ आउने बित्तिकै म मामा घरमा गइहाल्ने, किनकि जस्तै अब उसले अब केही मलाई हान्यो त मेरो पनि हात चलिहाल्छ, उसको रेकर्ड गर्ने बानी फसाइन्छ यहाँ त्यहाँ भनेर त्यो हो। अनि त्यसपछि त्यो अदालतबाट जुन पेपर हुन्छ नि खाना लाउन दाना दिनुपर्छ, डिभोर्स लाउनु दिनुपर्छ भने उसले पेपर लिएर आयो होइन, लिएर आइसकेपछि मोबाइल अनै छ, रोडमा देख्यो ड्याडीले, मम्मी भन्छ बबाल्ने आयो भनेर, हामीलाई फसायो फेरि भनेर मम्मी ड्याडी कुरा गर्नु भइरहेछ। मम्मी आँप खाँदै हुनुहुन्छ प्लेटमा होइन, एउटा हात जुठो एउटा हातमा प्लेट छ, ड्याडी बाहिर ठ्याक्कै त्यो के.नेट भन्ने एउटा हिडन एप्स रहेछ, उसले त्यो एप्स युज गरेको रहेछ क्या, त्यो मोबाइलको डिस्प्ले अफ हुँदा पनि रेकर्ड हुने एप्स रहेछ क्या। त्यहाँदेखि अनि ऊ मोबाइल ठ्याक्कै लिएर आयो होइन, आयो पेपर हातमै छ क्या त्यसको। अनि ड्याडीलाई के थाहा छ, त्यही दिन ड्याडी भएको भए नि उसले सब च्याचुत गर्थ्यो त्यहाँ। तपाईँ स्वयं सुन्नु, पापाजी नमस्ते, पापाजी पापाजी नमस्ते, पापाजी मलाई नसुन्नु, पापाजी मलाई नसुनाउनु, पापाजी मलाई नसुनाउनु नसुनाउनु भनेछ, त्यो भिडियोमा स्वयं छ। ड्याडी भाग्नु भयो, ड्याडीले बुझ्यो मलाई फसाउन आएको छ भने ड्याडी भाग्नु भयो। ड्याडी भागेर 15-20 जना लेडिजहरू बोकेर लिएर आउनुभयो, म पनि बाट गयो। हाम्रो अनिसा बहिनीले मैले जुन भिडियो हालेको छु नि त्यसमा स्वयं देखेछ, अर्पुले मम्मीको हात यसरी समाएको छ होइन, मम्मीको हात समाएको छ अर्पुले होइन। अनि होइन त्यसपछि मम्मी मेरो हात छोड्नु भनेछ, यसरी हात समाएको छ, मम्मी मेरो हात छोड्नु। अनि ठ्याक्कै अनि उसको भिडियोमा मम्मीले यसरी समाउनु भएको छ क्या, जुन उसले हात उसले उसको मेन टार्गेटै अब हात आयो त क्यामेरामा उसको फोकसै यही भइहाल्यो क्या। त्यहाँदेखि अनि उसको मैले भने उसको सबै सबुत छ नि, पोजिटिभ सबै उसले नेगेटिभ बनाइदियो क्या, उसले हँसी मजाक के के छ नि प्री प्लान पहिलेदेखि छ रहेछ भनेर म देखिरहेको छु कि अहिले। त्यहाँदेखि यस्तो कि होइन, अनि ठ्याक्कै मम्मीको हात, मम्मीले भनेछ के अरे हाम्रो मैथिली भाषामा बाबु नै भनेछ, बाबु तिमी हिँड बाहिर, तिमीलाई म खाना बनाएर सबै दिन्छु, अरू अरू लेडिजहरू आउँछ अनि त्यो सबैको अगाडि राखेर तिमीलाई म भन्छु बाबु हिँड, मलाई नफसाउ, तिमीले रेकर्ड गरिरहेछ, तिमी मलाई फसाउन आउँछ। मम्मीले त्यहाँ मधेसी भाषामा बोलेको छ, तपाईँ सुन्न सक्नुहुन्छ, उसले हालेको भिडियोमै बोलेको छ, तिमी फेरि फसाउन आउँछौ, तिमी हिँड हिँड हिँड, तिमी बाहिर हिँड बाहिर हिँड। ऊ भर्याङ चढ्न लागेको थियो, मम्मीले बुझ्यो यो फेरि हामफानलाई त्यो किचनमा उयो हुन्छ नि, आफैले काटेर फेरि सासूले काट्दै भन्छ कि त्यो डर लाग्यो। ठ्याक्कै तिनवटा लेडिजहरू आउनुभयो, तिनवटा लेडिज समातिरहेछ, अरू अरू मान्छे आउँछ अनि तिमी माथि जानु भनेर भन्यो, होइन मेरो घर छ म जान्छु जान्छु। ठ्याक्कै त्यो रेलिङमा गएर बहिनी भाग्यो होइन, बहिनी त भागिहाल्यो होइन, बुझ्यो अब बहिनीको बिहे भएको छैन, केही गर्दैला दाग साग लाग्छ छैन, बहिनी त भागिहाल्यो होइन। अनि ठ्याक्कै अनि त्यो पछाडि हाम्रो गेट छ कि त्यहाँबाट यस्तो गर्न लागेको थियो कि त्यो दुई तिनवटा लेडिजहरूले समातेर राख्नुभयो, बहिनी त भाग्यो। 15-20 जना लेडिजहरू आयो, बहिनीले पुलिसलाई फोन गरिदियो कि गरिदिनु भयो। अनि त्यहाँदेखि अनि पुलिसको भ्यान आयो, ड्याडी मम्मीलाई समातेर लानुभयो अनि लगेर थुनी पनि दिनुभयो होइन। अनि थुन्यो, अनि कुन रिजनले थुन्यो भनेर हामीले पनि हेडक्वार्टरहरू चारैतिर हामीले फोन गऱ्यो, डिआइजी एसपी सबैलाई हामीले फोन गऱ्यो। 10 बजीसम्म थुन्नुभयो, 11 बजे छोडिदिनु भयो राति। मोबाइल पनि दिनुभयो, हाम्रो कुराकानी भयो भने हामीले भने केही पिट्यो सिट्यो कसैले केही पनि गरेन, गर्नु भएन अरे के। अनि के अरे अनि त्यसपछि अनि ड्याडी मम्मीले भने हामीलाई छोडिदिनु, हामी गइहाल्छौँ घर होइन, बस्नु भोलि बिहान बाटो साटो मिलाएर जानु रे। बिहानपल्ट भयो, बिहानपल्ट हुँदाखेरि अनि के हो भन्नाले तपाईँले सचिन के अरे सुरेन्द्रजी तपाईँले बुहारी लानु पर्यो, हुन्छ म लान्छु भने ड्याडीले, त्यही घरमा राख्नु पर्यो। ड्याडी भन्छ म त्यो घरमा बस्दिनँ होइन, अनि किन होइन म बस्दिनँ, म घर चाहिँ दिइदिन्छु भने, म बाहिर रुम दिन्छु खाना पनि दिन्छु। अनि कञ्चन रौनियार भन्छ अह मलाई त्यही घर चाहियो, म त्यही घरमा आफै पकाएर खान्छु। ड्याडीले त्यो पनि बेला भने हुँदैन हुँदैन, यसले फेरि त्यो घरमा किचनमा तेला बेला भयो भने फेरि यसले फसाउँछ। त्यहाँ स्वयं त्यहाँ ड्याडीले भन्नु पनि भएको छ, भन्नुभयो ड्याडीले। अनि ड्याडीले भने हामी त्यो घरमा बस्दैन, हामी निक्लिन्छु, केटी नै बसोस् एक्लै, अनि खाना होटलमा केटीलाई एक्लै होइन। हामीहरू गयो, डकुमेन्ट्सहरू जे जे इम्पोर्टेन्ट छ हामीले सब कागजहरू मेरो कपडाहरू सबै निकाले बाहिर। 5वटा रुममा हामीले तालचा हानिदियो हामीले होइन। मेरो रुम एउटा खोलिदियो होइन, अर्को बस्यो। अनि त्यसपछि अनि उसको त्यो बेला पनि उसको हाँसत केही पनि भाँचेको छैन, केही पनि छैन भाँचेको, नर्मलै दुखे दुखेजी भन्थ्यो होइन, केही पनि भाँचेको छैन होइन। अनि त्यसपछि अनि तपाईँको घरमा बस्यो नि, हामीले होटलमा खाना भन्थ्यो, होटलमा। अनि उसको ड्याडीले भन्यो मेरो पनि खाना भनिदिनु। अनि हाम्रो समाजको नयाँको अङ्कलहरूले भन्यो के अरे हामीले छोरीको जिम्मा लिएको, तपाईँ आफ्नो पैसा तिरेर आफै खानु होइन। हामीले त्यसको कञ्चनलाई हामीले होटलमा भनिदियो, घरमा बस्यो होइन। अनि घरमा त्यसलाई छिराउने बेला छ नि, नयाँ रोडको 15-16 जना मान्छेहरू लेडिजहरू गएको थियो घरमा छिराउन, सबै घरहरू देखाइदियो ठिक छ। जुन यो ग्यासको पाइप काट्यो नि होइन, यो अहिले कुरा आएको छ नि फेरि नयाँ, अहिले पहिला पनि यही कुरा आएको थियो, अहिले पनि फेरि नयाँ ग्यासको पाइपै खालि आएको छ। हामीले सबै थियो होइन खाना। अनि उसको ड्याडीले भन्यो अझ एउटा रुम खोलिदिनु भन्यो, अर्को रुममा सुत्छु, हुँदैन, हामीले छोरीको जिम्मा लिएको, छोरीलाई दिएको, जबसम्म के सक्दैन तबसम्म दिएको भनेर भनिदियो हामीले, ठिक छ। त्यहाँदेखि अनि के भयो भन्नाले त्यो दिन राति बस्यो, बाउछोरी दुइटै बस्यो राति, ठिक छ। बिहानपल्ट जुन बिहान हुन्छ नि, कञ्चन रौनियार छरछिमेकले हेर्छ नि त, अगाडि हाम्रो रेलिङ यत्रो छ के, 15 मिनटसम्म बढालिरहेको छ रेलिङ, मान्छेले देखाइरहेको छ के। अनि त्यो उयो भित्ताहरू हुन्छ नि यसो यसो गरिरहेको छ क्या सबै, त्यही हात भाँचेको छ, हात त पछि पो भाँच्यो, त्यो बेला हात भाँचेको छैन रे, सबै यो गरिरहेको छ क्या यो होइन, सबै गरिरहेछ। अनि त्यहाँपछि अनि एकछिनपछि अनि फेरि अनि के भयो भन्नाले जस्तै अब कपाल हुन्छ नि भिजेको सबै त्यो गम्छाले यसो यसो सबै कपाल सपाल सबै यही हातले गरिरहेछ नि, गरिरहेछ। अनि तपाईँको के भयो भन्नाले अनि उसले सायद त्यो ग्यासको पाइप उसले आफै काटेछ सायद उसले, जुन छ नि हामी त घरबाट निक्लिसकेको थियो, स्वयं सबै मान्छेले हेरेको थियो, रोहितको ड्याडी मम्मी कोही पनि घरमा छैन, सबै हामीले सबै ठिक छ भनेर हामी निक्लेको थियो। उसले जानी जानी मलाई चाहिँ पाइपै काटेछ उसले, किनकि घरमा खाना पकाउनु त एलाउडै थिएन नि। हामीले होटलमा भनेको थियो ग्यासको पाइप काटेर सायद उसले भिडियो बनाएर जनता टिभी के भन्नेलाई फेरि बोलाउनु भएछ उसले होइन। त्यो बेला हरिण चौकीमा गएर मेरो हात भाँच्यो भनेर अनि अनिल गिरी सरले भन्नुभयो जाऊ तिमी रिपोर्ट लिएर आऊ, भाँचेको छ कि छैन भनेर। नमुना हस्पिटलमा गएर उसले रिपोर्ट ल्यायो, रिपोर्टमा नर्मल छ, केही पनि छैन। अनि भने त नर्मल छ होइन, मेरो के अरे भित्रको मासु के भने लिगामेन्ट टियर भएको छ अरे। अनि ए भनेर अनि त्यो यसो लाएर गयो। जनता टिभीवाला बेलुकातिर 6 बजीतिर फेरि आउनुभयो, उसको इन्टरभ्यू दिउँसो लियो कुर्सीमा बसाएर होइन, जुन इन्टरभ्यू लिएछ नि छतमाथि हाम्रो कुर्सीमा बसाएर लिनुभयो होइन। 6 बजीतिर ड्याडी मम्मीलाई फोन गर्नुभयो, आउनु तपाईँहरू इन्टरभ्यू लिन। ड्याडी मम्मी भन्यो दाइजो लिएकै छैन, कुटपिट गरेको छैन, साल्ने जाउँ भने ड्याडी। मम्मी पनि भन्छ म पनि साल्ने जान्छु भने। मम्मीले 15-20 जना लेडिजहरू बटुलेर लानुभयो। कञ्चनले केटाहरू पनि त्यो ट्यापेहरू पनि उसले दुई चारवटा, मैले जुन जुन केटाहरू चिनेको छु नि उसले सबै केटाहरू चिनेछ, 15-20 जना केटाहरू पनि बाहिर, केटाहरू पनि फेरि ड्याडीको चिनेकै पर्दै फेरि। अब लोकलले त ड्याडीलाई हात त हाल्दैन नि त, ड्याडी उतै रोडतिर बस्नुभयो, ड्याडी आउनु भएन। लेडिजको होलमा म के गर्न जानु भनेर भन्यो, मम्मीसँग 15-20 जना लेडिज होइन। कञ्चन रौनियार हाम्रो दुई तलाको रेलिङमा यसरी मोबाइल लिएर होइन, उसको मम्मी छतमाथि। नयाँ रोडको लेडिजले जब मिडियामा बोल्न थाल्यो नि उसको मम्मीले गाली दियो माथिबाट होइन, गाली दियो के, यताबाट मम्मी बोलिरहनु नै भएको छैन, त्यो भिडियो पनि छ, मम्मी एक शब्द बोलेको छैन त्यो भिडियोमा पनि। उसले जुन भिडियो गर्छ नि नयाँ रोडको लेडिजहरूले गाली दिएको उसलाई, हाम्रो मम्मीले दिएको होइन, त्यो भिडियोमा स्वयमै छ। उसको मम्मीले गाली दिएपछि यताको मान्छेलाई रिस उठ्छ, यताको मान्छेले गाली रिप्लाई गरिदियो, कञ्चनले भिडियो बनाइदियो। पुलिसको भ्यान एकैछिनमा आयो, तिनवटा लेडिजलाई खोजी खोजी भ्यानमा हालेर दुईवटा लेडिजलाई लग्यो होइन, लानुभयो। सबै लेडिज भागेको, भागम भाग भयो क्या, त्यहाँ पुलिस आउनु बित्तिकै भागम भाग भयो होइन। त्यहाँदेखि ड्याडी मम्मी त उतै हुनुहुन्थ्यो, ड्याडी मम्मी पनि पुलिसको भ्यानले देखेँ हालेर लानुभयो। लगेर त्यहाँ पुलिस चौकीमा अनिल गिरी इन्सपेक्टर साहब हुनुहुन्छ नि, उसले ड्याडीलाई छ नि दुई थप्पड पिट्नुभयो प्ल्याट प्ल्याट। म त्यो पनि भन्छु, म ड्याडीलाई किन पिट्यो कि, कुन रिजनमा पिट्यो कि, म त्यो पनि म भन्छु म होइन। ल पिट्यो ठिक छ, ड्याडी मम्मीलाई थुनिदिनु भयो, त्यो दुइटा लेडिजलाई पनि थुनिदिनु भयो होइन।
20-25 जना मान्छेहरू गएको थियो ड्याडी मम्मीलाई छुटाउन, इन्सपेक्टरले कसैको कुरा मान्नु भएन होइन। त्यसपछि बिहानपल्ट के हो भन्नाले त्यो जुन ब्यान्डेज लाएर आएको थियो नि, ब्यान्डेज लाएर आयो, आएर अनि त्यहाँदेखि बिहानपल्ट त्यो दुइटा लेडीलाई छोडिदिनु भयो, ड्याडी मम्मीलाई राख्नुभयो। उसको मामाले 16-17 जना केटाहरू लिएर आएको थियो, स्कर्पियो, 2 स्कर्पियो मान्छे। अवरब्द मुद्दा कि अवरब्द व्यवहार कुन मुद्दा हुन्छ नि, हतकडी लाएर ड्याडी मम्मीलाई लानुभयो मलङ्गवा, हतकडी लाएर अदालतमा राखेर त्यही मुद्दा त्यो चलाइदिनु भयो होइन।
अभद्र
चलाएर ड्याडी मम्मीलाई फेरि रिटर्न ब्याक खोरमा ल्याउनु भयो, 5 दिन राख्नुभयो, हामीले धरौटीमा ल्याएर छुट्याएर लिएर आएको। अनि ठ्याक्कै एक दिन राख्यो नि ड्याडी मम्मीलाई, 5 दिनमा सेकेन्ड दिनको के अरे फर्स्ट दिनको कुरा रातिको यो कञ्चन र कञ्चनको ड्याडी छ नि मलङ्गवा जानुभएको एसपी कार्यालयमा कि मेरो मासु टियर भएको छ, रिपोर्ट लेखिदिनु, म चेकअप गराउँछु। उहाँले भन्नुभयो सरकारी अस्पताल जाऊ, रिपोर्ट लिएर आऊ। बाउ छोरी जानुभयो, फर्केर आएन। यहाँबाट फेरि फोन गऱ्यो, तपाईँहरू आउने के गर्ने? अनि सरकारी हस्पिटलमा फोन गरेँ होइन, फोन गरेर सोध्नु पनि भयो, रिपोर्ट के छ, नर्मल छ अरे, केही पनि भएको छैन, आरोप मात्रै लगायो।
भनेपछि त्यो आरोप मात्रै लगायो होइन। अब यो सरसर्ती हेर्दा नर्मल चिजहरू मात्रै देखिन्छ होइन, यत्रो ठुलो बिग इस्यु केही पनि छैन होइन।
हजुर। बिगो इस्यु चाहिँ म्याम एउटा यो मिडियामा चाहिँ आउने कारण के हो थाहा छ भन्नाले, मेरो घर लोनमै छ होइन, ड्याडी मम्मीले भने तैँले यत्रो पैसा बर्बाद गरिस्, दुईवटा बहिनी पनि छैन, म फ्रेङ्कली भनिदिरहेको छु एउटा कुरा, दुईवटा बहिनी पनि छैन, त छुट्टी यहाँबाट बरु सबभन्दा राम्रो होइन, त सँगसँगै हामी पनि यसमा उयो भइरहेको छु कि त्यो दुईवटा बहिनी छ, बिहे गर्न गाह्रो छ, त छुट्टी।
चलाखी अपनाएर तपाईँहरूले चाहिँ अंश बन्ड गरेर उसलाई थोरै अंश दिनको लागि तपाईँलाई थोरै अंश छुट्याइयो होइन, त्यही छ नि त उहाँको आरोप त।
हजुर, होइन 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 त्यस्तो म्याम त्यो छ म भनिरहेको छु क्या। मसँग म्याम उसले थोडी मेरो काठमाडौँको घर हेरेर मेरो बिहे होइन गरेको होइन नि त, मेरो नयाँको घर हेरेर बिहे गरेको हो नि त उसले त। यसमा नमुसुम दुईवटा बहिनीको बिहे गर्नु छ, पैसा सैसा हामीलाई चाहिन्छ। ड्याडले भन्यो यो घर एसबिआईको लोनमा जाओस्, लोनमै छोड्दै यो घर होइन। हाम्रो 5 कट्ठा जग्गा थियो, 5 जनाले एक एक कट्ठा हामीले बाँटे हामीले। मलाई भन्यो त ठिक छस्? म ल ठिक छु भने मैले। अनि त्यही हो, एक कट्ठा मेरो नाममा जग्गा छ। उसले बुझ्यो कि होइन थोरै अंश 10 महिना भइसक्यो, 10 महिनाबाट यो चुप्लाएर थियो होइन, हाम्रो केस लास्ट लास्ट छ, अब यो लास्टै लास्ट छ यो। अब उसले बुझ्यो अब उसको ड्याडी मम्मीलाई थुन्यो भने उसको मामा पैसावाला। यहाँ थर्ड पर्सनले अस्ति चौकीमा पनि यही कुरा भन्यो, लेनदेनको कुरा पनि भएको छ त्यहाँनिर। कोही मान्छे 60 लाख भन्छ, कोही मान्छे भन्छ 30 लाख देऊ म मिलाइदिन्छु भनेर। मामाले भन्छ म 1 रुपियाँ दिन्न, म 1 रुपियाँ दिन्न, त्यो 10 धुर जग्गा छ लगोस्, म एक पैसा त पैसाको नामै नलिनु, म सक्दैन, म दिनँ, म होइन सक्दैन, यो छोराले बर्बाद पारे, भान्जाले बर्बाद पारेछ भन्छ। ड्याडी मम्मीलाई थुनेर पनि उहाँको भित्रीको जुन मिडिएटर छ नि एकजना, उसले मामालाई धेरै प्रयास गरे बोलाउनलाई वहाँनिर। उसको मामा आयो भने मामाले निकाल्छ अनि यता पैसाको अब समाजमा पैसाको यसमा केटीलाई छोडाइदिनु भनेर। अनि मामाले पनि इग्नोर गर्दै ल पैसै जब तिर्नु छ भने बसोस्, एक दिन बस्ने जेल बस्ने हो, 15 दिन बस्ने बस्ने हो। मामाले पनि इग्नोर गरिदिनु भयो, धरोटीमा 5 दिन बस्नुभयो, छुट्याएर लिएर आउनुभयो अनि छोडिदियो। अनि रिसेन्टली उसको ड्याडीले 3 दिन अगाडि फोन गर्नुभएको, हाम्रो भोलि तारिक छ, तारिक पर्चा घरमै रहेछ होइन, ऊ यहाँबाट हामीले भनेको आउनु भनेर नआउने रे, अब सरलाई नआउने रे, भागिसक्यो यहाँबाट ऊ। किनकि अब स्वयं हामीहरू हाम्रो घरमा छैन भनिदिएको, अब कोही मान्छे छरछिमेकहरू सबै तातेको छ, माहौल पुरै गरम छ। हाम्रो वार्ड अध्यक्षको पनि फोटो हालिदिनु भएको छ, केही गल्ती गर्नु भएको छैन, माहौल त्यसै गरम गरम सरलाईको। ऊ केटी अहिले आउन मानेको छैन। सरलाई पनि गयो एसपी कार्यालयमा, उहाँ पनि सबै हेऱ्यो केटी के कस्तो सबैले बुझिसकेको छ सबैले के होइन। अनि हेर उसलाई भने आउनु भयो चाबी लिएर, म आउँदिनँ रे, ताला काट्नु रे। अनि हामीलाई ताला काट्न डर लागिरहेछ, के हालिदिन सक्छ कि के गर्न सक्छ कि। अनि हामीले पुलिस चौकीमा पनि हामीले फोन गऱ्यो, पुलिस चौकीबाट के भन्यो तपाईँहरू ताला काट्नु न, आफ्नो घरमा किन डराउनु, होइन तपाईँ आउनु अनि मात्र केही न केही गर्ने, हामी पुलिसको रोबर बिना हामी केही पनि गर्दैन। अनि उसको ड्याडी भन्छ म चाबी बसमा हालिदिन्छु। अनि यताबाट भन्यो अङ्कलले बसमा हाल्नु पऱ्यो नि, तपाईँ स्वयं लिएर आउनु भन्छ, हामी आउँदैन अरे भन्यो के। अनि त्यसपछि अनि उसको ड्याडीले फेरि भन्छ तपाईँ मेरो छोरीलाई राख्ने नराख्ने भन्छ, सुन्नु है फेरि। अनि अहिले पनि अनि हाम्रो अङ्कलले भन्यो अब यत्रो भइसक्यो त अब तपाईँ हावा कुरा नगर्नु भन्यो।
अहिले पनि
अनि उसको ड्याडीले भन्यो यही एउटा मूर्ख गऱ्यो क्या हिजो फेरि के, बरु लेनदेन मिल्छ भने होइन हटाइदिनु न, न त त्यसो छ भने अदालतमा जे न्यायाधीशले फैसला गर्छ नि त्यही हुन्छ, हामीसँग केही पनि हुँदैन, अदालतमा केस छ नि अदालतले जे गर्छ त्यही हुन्छ भनेर फोन ब्ल्याक्टै काटिदिनु भयो।
अब तपाईँहरूको उद्देश्य त्यही, अदालतमा जे हुन्छ त्यही हुन्छ।
त्यही छ, मेरो त्यही छ, म त्यही म्याम भन्छु। मलाई एउटा कुरा म्याम मैले नभन्नुपर्ने कुरा के, मलाई धेरै हट भइरहेछ। मलाई एउटा कुरा के फिल भइरहेछ भन्नाले म मधेसी कल्चरमा हुर्केर छ नि, म जन्म लिएर मैले धेरै ठुलो पाप गरेँ जस्तो लाग्यो। किन भन्दाखेरि मधेसी अथवा यो हाम्रो कास्ट भन्ने बित्तिकै छ नि, घुमाइ फिराइ यो डाउरी भन्ने कुरा आइहाल्दो रहेछ कि, यो ट्याग लागिहाल्दो रहेछ कि मलाई धेरै। किनकि मेरो साथीहरू, म नेपाली घानीमा हुर्किएको, मेरो साथीहरू सबै नेपाली होइन, यताउता सबै हामी नेपालमै हो क्या। हामी नयाँमा धेरै वर्षदेखि बसेको, पुरानो बासिन्दा नयाँको होइन, सब उहाँ नेपाली कल्चरहरू छ, हामीलाई त्यस्तो बुद्धि नै छैन क्या। तर त्यही पनि मान्छेले अब कति मान्छेले मेरो भिडियो हेरेर त सबले सपोर्ट गरिरहेको छ, कति अब बाहिर बाहिरको मान्छेहरू हुन्छ, अब मधेसी भन्ने बित्तिकै दाइजो लागिहाल्छ। म त्यही भन्छु, म दाइजो चाहिँ मैले लिएको छैन म्याम, कुटपिट मैले गरेको छैन। त्यो दुईवटा पोइन्टले गर्दा धेरै इस्यु भएको छ नि, मैले त्यस्तो केही गरेको छैन म्याम।
अब तपाईँले कुनै बेला माया गरेर लाइफसँगै बिताउला भनेर ल्याएको श्रीमती हो नि त, स्टिल अहिलेसम्म पनि श्रीमती हुनुहुन्छ फैसला नहुन्जेलसम्म।
हजुर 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 नहुन्जेलसम्म त
उहाँलाई एउटा भित्र मनबाट एउटा श्रीमानले भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ?
हामी 15
पक्कै पनि यो भिडियो त उहाँले हेर्नुहुन्छ होला होइन, उहाँलाई तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ, मनमा के छ?
कसलाई म उहाँलाई भन्न चाहन्छु, म सिम्पली म भन्न चाहन्छु, तिमीले जे गरे नि यो म त्यही भन्छु, उसले चाहिँ पैसावाला चाहिँ देखेर म यसो सबै बुझ्दाखेरि ऊ पहिला पहिलाको पनि स्क्रिनसटहरू, म्यासेज च्याट डिलिटको पनि उसँग स्क्रिनसटहरू मैले यसो हेरेँ, मलाई उसले एउटा हनी ट्र्याप भन्छ नि त्यस्तै मलाई त्यो पारेको रहेछ क्या, मलाई त्यो प्री प्लान भएर कि यसलाई फसाउँछु भनेरै म गर्ने
होइन, उहाँ त अहिले पनि तपाईँसँगै बस्ने भनेको छ नि त, कसरी हनी ट्र्याप हुन्छ त?
होइन होइन, उसले मसँग बस्ने भने होइन, उसले मलाई फेरि फसाउँछु, उसको प्लानै फेरि फसाउने छ क्या उसले।
तपाईँले डिभोर्सको मुद्दा लुला
ऊ बस्ने खालको केटी नै होइन ऊ मसँग, ऊ सोध्नु न, मैले चौथो चान्स मैले म्याम होइन होइन म्याम म राख्दिनँ, मैले भनेँ नि म दाइजो लिएको छु भने पिटेको छु भने मलाई जेल हालिदिनु, म बरु जेल बस्न म रेडी छु, म बरु म आनन्द म छु, तर म हेडेक लिन म चाहन्न म्याम।
होइन, उसले अब ल म अब यो गल्तीहरू सबै सुधार्छु म बस्छु भन्यो भने तपाईँ राख्नुहुन्न?
म त्यही भन्छु म म्याम, अन्तिमसम्म पनि म भन्छु।
हुन्छ, अब सम्बन्धित निकायमा छ यो केस होइन, अब यसको फैसला आइ नै हाल्छ।
सम्झिनु अदालतले जे फैसला गर्छ त्यही।
जस तपाईँहरू बिचको यो द्वन्द्व जुन छ, जुन सोसल साइडमा नआउनु पर्थ्यो आयो, आइसकेपछि उहाँले पनि आफ्नो कुराको कुरा राख्नुभयो,
हजुर हजुर हो आयो म्याम। यो आगको कारण पनि यो लास्ट डिसिजनमा पैसाको लागि हो, हाम्रो यो फाइनल अदालतको डिसिजन, अदालतको डिसिजन त्यही हो, मलाई लाग्छ 10 दूर होला उसले लिएको होइन। अनि हाम्रो मम्मीले भनेको जुन उसको बक्स पलङहरू छ नि त्यो पनि हामी दिइदिन्छौँ, हामीलाई चाहिँदैन हामीलाई भन्यो। जुन एउटा कुरा उसको ड्याडीले मलाई जुन उसको सुनहरू त उसले सबै लग्यो, दुईवटा औँठी थियो, एउटा इन्गेजमेन्टमा परेको थियो, एउटा बेमा परेको थियो। इन्गेजमेन्टको औँठी उसले लग्यो उसले होइन। जुन त्यो सिक्री थियो नि सिक्री, त्यो सिक्री मैले मेरो पनि न्युजिल्यान्डको साथीको पैसा उठाएको थिएँ मैले, नवीन महत, दिपा थापा थियो मेरो साथीहरू होइन, दुई तिनजना थियो, प्रवीण कार्की भने उसँग पनि मैले पैसाहरू मैले लिएको थिएँ कि, यही अस्ट्रेलिया जाने क्रममै मैले पैसाहरू खर्च मैले गर्थेँ कि, त्यो 1.5 तोलाको थियो, त्यो त मैले बेचिदिएँ, मैले 1 लाख मैले 41,000 के कतिमा मैले बेचेर मैले पैसा तिर्दिएँ मैले। जुन त्यो हात्तीको पुच्छर छ नि त्यो एउटा, त्यो चाहिँ छ मसँग। अनि एउटा बिहेको औँठी छ, त्यो बिहेको औँठी पनि मलाई एक दिन मलाई पैसा चाहिँदाखेरि मैले त्यो रिङ राखेर मैले 40,000 मैले निकालेर आएको छु मैले, त्यति हो
त्यो चाहिँ दिनुहुन्छ तपाईँ? रिटर्न दिनुहुन्छ या राख्नुहुन्छ तपाईँ?
त्यति। अब जे भन्नुहुन्छ म त्यही होइन, म त्यही गर्छु त्यो त्यो म भन्छु उसको जुन सामानहरू छ नि, हाम्रो मम्मीले पनि भन्थ्यो मेरो सुन पनि फिर्ता दे भनेर, मम्मीले त्यो पनि भनिदियो जे जे लगिस् लैजा होइन, त्यो सामान पनि सबै लैजा उठाएर, जुन फ्रिजहरू बक्स पलङ के के छ सबै, टिभीहरू सबै लैजा, हाम्रो घरमा किन छ त।
माग्यो भने दिने होइन, तर अब सँगै सँगै सम्बन्ध चाहिँ हुँदैन। तपाईँको अरूसँग अफेयर भएर त उसलाई त्यसरी बाइकआउट गरे होइन नि,
होइन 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 म्याम, त्यस्तो केही पनि होइन म्याम।
उसको जुन तपाईँले व्यवहार भन्नुभयो, जुन आरोप लाउनु भएको छ त्यही कारणले गर्दा गर्नुभएको, अरू केही छ कारणहरू?
हजुर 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 हो, केही पनि छैन।
हुन्छ, अब सम्बन्धित निकायले हेर्दैछ, फैसला हुन्छ होइन, त्यही अनुसारले गर्नु।
हजुर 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 म्याम, म त्यही भन्छु होइन, एउटा म तपाईँलाई रिक्वेस्ट पनि गर्छु, यो दाइजोको जुन ट्याग छ नि यसलाई राम्ररी तपाईँहरू अलिक अफिसियली पाराले भिजिट गरेर, म एउटा त्यही भन्छु, मलाई त्यो दाइजो र कुटपिट गरेको ट्याग एउटा हटाइदिनु, म त्यति मात्रै भनेर म यहाँ काठमाडौँ आउनुको पनि कारण यही हो। किनकि हेर्नु मैले पनि धेरै, मैले पनि इज्जत मैले पनि कमाएको हो क्या, मलाई त्यो दाइजो भन्ने बित्तिकै कसैले पत्याउँदैन मेरो एरियामा मैले लियो भनेर, किनकि मेरो घुमाइ फिराइ सबै लगाएर सोच्नै सक्दैन कसैले के, तर बाहिरको मान्छेहरूले पनि पत्याउनु त पऱ्यो नि त, किनकि मैसे जात हामीहरू अरूले लिइहाल्छ क्या नेगेटिभ, त्यही म भन्छु। त्यति चाहिँ मलाई एउटा चाहिँ तपाईँहरूले गरिदिनु पऱ्यो क्या, दाइजोको ट्याग र कुटपिट गरेको ट्याग चाहिँ एउटा हटाइदिनु पऱ्यो, बाँकीको त न्यायाधीश सरले फैसला गरिहाल्नु।
त्यो पनि अब पब्लिकले, आम जनताले।
हुन त म्याम तपाईँ पनि एउटा न्यायाधीश जस्तै हो, हाम्रो लागि त भगवान् हो एउटा तपाईँहरू अब प्रेसको मान्छे हुनुहुन्छ, न्यायाधीशै एउटा त होइन, त्यही म भन्छु म एउटा त्यति चाहिँ हटाइदिनु पऱ्यो म्याम।
ओके, हुन्छ। अब तपाईँको कुरा जे छ हामीले जस्ताको तस्तै राखेको छौँ, अब सही गलत छुट्याउने काम पब्लिककै भयो है।
हजुर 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 म्याम, हजुर हुन्छ, पब्लिकै हो, हजुर हजुर हुन्छ, हस्।
हुन्छ, हस् हस्, thank you so much.